ममतासँग बिहे गरेको कुरा साँचो हो?
हो, उनी पनि एक्लै, म पनि एक्लै, हामी दुईजनाको मन मिल्यो अनि बिहे गर्यौँ।
पहिला पो हामी धेरैजना थियौँ, खाना पकाउन पनि धेरै समय लाग्थ्यो। अहिले त हामी दुईजना मात्रै छौँ। बरु यसो गरौँ न, जाउँ खेततिर गएर काम गरौँ, भोक लाग्यो भने उतै चिउरा सिउरा किनेर खाउँला।
अँ, तिनीहरूसँग त चुप लाएर हिँडेकै राम्रो हुन्छ। फेरि त्यो अस्मिता र मीनाक्षी त गतिला पनि छैनन्, तिनीहरूसँग हामी नजिक नभएकै राम्रो।
बाबा, तपाईँले यो के गर्नुभएको?
त्यो दोर्जे त गाउँमा आएछ नि, धारा पानी लिन आएको थियो, मैले भर्खरै भेटेकी थिएँ।
के भन्छ यो?
हो आमा, मैले अहिले भर्खरै भेटेकी थिएँ।
भगवान, कुलङ्गार फेरि मुन्टेछ।
नरौ न ममता, कति रोए कि। अब हामी सबैजना मिलिजुली बस्नुपर्छ। दुईवटी छोरी भएपछि तिमीलाई पनि त साथी हुन्छ।
ए मानव, त्यो दोर्जे त घर आएको छ अरे, ममता पनि सँगै आएको होली। लौ न जानु, त्यसो घरमा बुझेर आइज, हो कि होइन?
किन जानु? गाउँ छोडेर गएको यत्रो दिन भइसक्यो, फेरि त्यसकै घरमा गएर छुटाएर ल्याएर पाल्ने?
छोरीहरू रे, थुक्क तेरो बुद्धि सत्यानाशी। अब हुँदा हुँदा छोरछोरी भएको माथि गएर मरिस होइन? अनि तिमी चाहिँ के भएको? यत्रा छोरीहरू छन् घरमा, छोरीहरूले के सोध्छन्?
अब त तँलाई सबै गाउँलेले गोरु भन्छन्, तँलाई बदनामी। तँलाई मैले कति सम्झाउँथेँ, हाम्रो त इज्जतै फालिस् नि तैँले।
हुन्छ सर, हामी जसरी भए नि पैसा खोजेर भोलिसम्म किस्ता हालिदिन्छौँ।
तपाईँ चुप लाग्नुहोस्, मैले तपाईँसँग होइन उहाँसँग कुरा गरेँ।
त्यो मीनाक्षीलाई आमाले मनै पराउनु हुँदैन थियो। अहिले मेरो कारणले मीनाक्षी पनि आमाको नजिक भएकी छ। फेरि यो मीनाक्षी पनि भित्रभित्र एकदमै डेन्जर मान्छे हो।
यसलाई पैसाको चाहिँ साह्रै आपत परेको रहेछ। अब अलिकति मसँग पैसा छ, तिमी जवानी नै बसिदिन्छौ भने म दिन्छु नि त मानवलाई पैसा।
पूजा, तँ मलाई भेट्न आइस्? पूजा,
ममता, ममता, के भयो ममतालाई? उठ न ममता, ममता उठ न। के भयो ममतालाई? ममता उठ न, ममता उठ न, उठ न ममता, के भयो? के भयो ममतालाई? ममता उठ न, ममता, ममता उठ न, ममता उठ न, ममता, ममता। एकैछिन म पानी लिएर आउँछु। उठ ममता, उठ, आऊ यता बस त, बस।
दिदी, के भयो हजुरलाई?
खै पूजा, म त तँलाई देखेपछि के के सोच्न थालेछु, आफै बेहोस भएर ढले। मलाई त केही पनि याद छैन।
मैले तिमीलाई धेरै तनाव नलिउ नलिउ भनेको होइन। पूजा बहिनी आउनु भएको छ, कुरा गरेर बस है।
पूजा, मलाई आमाले घरमा के भन्नुभएको छ?
आमा त हजुरसँग रिसाउनु भएको छ दिदी। मलाई त हजुरले जे काम गर्दा पनि सघाउनुहुन्थ्यो, तँ एक्लै भइस् म पनि गर्छु भन्नुहुन्थ्यो। हजुर त मेरो आमाजु भए पनि साथी जस्तै हुनुभएको थियो। हजुर यता आइसकेपछि त म एक्लै भएँ, कस्तो नरमाइलो लाग्यो। त्यही भएर यहाँ तपाईँलाई कस्तो छ के छ भनेर बुझ्न आएको। अनि दिदी, अहिले हजुरलाई कस्तो छ?
अब तैँले मेरो केही पनि चिन्ता लिनु पर्दैन, अनि घरमा पनि कसैलाई मेरो चिन्ता नलिनु भन्दे।
मलाई त घर पनि थाहा थिएन, अनि दोर्जेको घर कहाँ हो के हो भनेर सोध्दै खोज्दै आएको।
पूजा, हिँड्न त भित्रै, चिया सिया खाएर जारिस्।
होइन दिदी, म त भर्खरै खाना खाएर आएको, अहिले मलाई केही पनि खान मन छैन। मलाई त हजुरसँग भेट्न मन लाग्यो, त्यही भएर एकचोटि भेटेर आउँछु भनेर आएको। म त जान्छु दिदी।
हुन्छ पूजा, घर देखिहालिस् तैँले, यसो कहिलेकाहीँ भेट्न आइज है। के गर्नु त, यस्तै भइहाल्यो।
हुन्छ दिदी, अहिले म जान्छु, हजुर पनि राम्रोसँग बस्नु है, आफ्नो ख्याल गर्नु ल।
ल, तँ पनि आफ्नो ख्याल गर, आमाको पनि ख्याल गर है।
हस्, हुन्छ दिदी।
आमा, चिया लिनुहोस्।
साँच्ची मीनाक्षी खोइ त?
खै मलाई त आमालाई चिया बनाएर दिनु दिदी भनेर कता गइन्।
त्यसलाई राखिदिनुहोस्।
भित्र राखिदिएको छु, आएपछि दिन्छु।
ल तँ पनि खा।
आमा, तपाईँलाई एउटा कुरा भन्नु।
के कुरा भन्न?
हामी सबैजना एउटै घरमा बसे पनि मानव दाई पूजा दिदी आफ्नै काम गर्नुहुन्छ, आफ्नै खानुहुन्छ, त्यो हामीलाई मतलबको कुरा भएन। अहिले हामी तिनजना छौँ, हजुर हाम्रो साथमा हुनु नै एकदमै धेरै ठुलो खुसीको कुरा हो। अरूले बाआमा पालेको छु भनेर भन्छन्, तर म चाहिँ आमा हजुरसँग बस्न पाउँदाखेरि आफूले आफूलाई एकदमै धेरै भाग्यमानी ठान्छु। सधैँ त्यत्तिकै पनि त बसेर भएन नि आमा, हात खाली भयो भने मुख खाली हुन्छ भन्छन्। अब मीनाक्षीले भान्सामा काम गर्न नभएपछि म चाहिँ खाना पकाउँछु, हजुरलाई दिन्छु, भाँडासाँडा मस्काउँछु, सरसफाइ गर्छु, लुगासुगा धुन्छु, सरसफाइ गर्छु, अनि हजुरलाई नुहाइ पनि दिन्छु, तेलसेल पनि लगाइदिन्छु। म सबै काम गर्छु आमा। अब मीनाक्षीलाई बाहिर फेरको काम गर, तैँले भान्सा काम गर्न हुँदैन भनेर यसो मिलाएर भनिदिनु न आमा। तपाईँले भनेको कुरा मान्छ त्यसले।
हुन्छ, कहाँ छ त्यो? बोला त, म अहिले नै भनिदिन्छु।
खै अहिले त घरमा छैन, कता गएको नि, आएपछि हजुरले मिलाएर भन्नु नि है आमा। हजुरले भन्दाखेरि मेरो मात्रै पक्ष लिएको जस्तो गरेर नभन्नु नि, फेरि दुवैजनालाई भनेको जस्तो गरेर काम रोजेर गर भनेर भन्नु है।
ल ल ल, नसिका मलाई, सबै कुरा म आफै मिलाएर भनिहाल्छु नि, तैँले सिकाइराख्नु पर्दैन।
पूजा, ए पूजा, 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 कहाँ गएर आएको?
फेरि बाहिरतिरबाट आइरहेको छौ त।
हेर्नु न बुढा, मलाई त एक्कासी दिदीको याद आयो। अनि दिदी के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हामी एकचोटि नै फर्केर आएनौँ भनेर मन दुखाउनु होला भनेर दिदीकोमा गएर आएको। जे जस्तो भए पनि दिदी यहाँ हुँदाखेरि मलाई बुहारीलाई जस्तो व्यवहार नगरिकन बहिनीलाई जस्तै सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो अनि दुःख पर्दाखेरि साथ दिनुहुन्थ्यो। त्यही भएर म दिदीलाई भेटेर आएको।
अनि के गर्दै रहेछ त त्यो?
के गर्दै हुनु नि, बर्बादै भएछ। दिदीले त्यो दोर्जेको बारेमा केही पनि नबुझिकन पहिला जानुभयो। दुईवटी हुर्किएर बिहे गर्ने बेलाका छोरीहरू रहेछन्। अब त्यही सौतिनी छोरीहरूलाई स्याहार सुसार गरेर बस्नुपर्ने भयो।
बुद्धि नपुर्याएपछि यस्तै हुन्छ, भए छोडिदेऊ।
अनि बुढा, हजुर त पैसा खोज्न जानुभएको थियो, पैसा पाउनु भयो त?
हामीलाई कसले पत्याउँछ र? सबैजनाले बलेको आगो मात्रै ताप्ने हुन् पूजा। हामीसँग ठुल्ठुला घर भएको भए, गाडी भएको भए, सुन गरगहना टन्न भएको भए, विदेश गएको भए अनि पैसा खेलाउने भए सबैजनाले पत्याउँथे। अहिले हामीसँग केही पनि छैन। आमाको जिउनी पनि लगेर हामीले बैङ्कमा धितो राखिदिएको छौँ। हाम्रो भएको सम्पत्ति अब भोलि आमालाई दिँदाखेरि हामीसँग एक बित्ता पनि सम्पत्ति रहँदैन। अनि हामीलाई कसले पत्याउँछ, कसले दिन्छ भन त?
बैङ्कमा त समयमै किस्ता हाल्नुपर्ने हुन्छ। अब हामीलाई त्यो बैङ्कको मान्छेले छोड्दैन, के गर्ने?
खै के गर्ने गर्ने, मैले त त्यस्तो केही पनि सोच्न सकिरहेकै छैन पूजा।
हिँड्नुहोस् बुढा, बैङ्कमा जाउँ। अहिले हामीसँग पैसा छैन भनेर आउँ। हामी यत्तिकै यहाँ चुपचाप लागेर बस्यौँ भने त्यो बैङ्कको मान्छे घरमा आएर फेरि बेइज्जत गर्न सक्छ। आमाहरूको अगाडि, गाउँलेहरूको अगाडि फेरि पनि त्यसले हाम्रो बेइज्जत गर्न सक्छ। त्यही भएर हामी दुवैजना गएर हामीसँग पैसा भएन भनेर आउँ न।
तिमी जानु पर्दैन, म जान्छु नि त।
होइन, हामी दुवैजना जाउँ।
ल हिँड।
आज पूजा आएकै बेलामा बेहोस भएर ढले। नढलोस् पनि कसरी? बिहे गरेदेखि दिन रात सुत्न सकेकी छैन तनावले गर्दाखेरि। दोर्जेसँग बिहे गरेको भएर न आमा खुसी हुनुहुन्छ न भाइहरू खुसी छन्। यता भने दोर्जेको दुई दुईवटी झड्केली छोडिरहेछन्। मलाई त यही कुराले झन् एकदमै धेरै तनाव भइरहेको छ। कहिलेकाहीँ त मलाई लाग्छ यो सबै छोडेर कतै गएर मरिदिउँ, अनि म मरेपछि सबैजनालाई आनन्द हुन्छ। तर के गर्नु, मर्न पनि सकिँदैन। हे भगवान, म के गरौँ? मलाई यो कस्तो परिस्थिति आइलाग्यो। चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भनेको जस्तै भयो मलाई। मलाई पहिला लाग्थ्यो दोर्जेको बिहे भएको छैन होला, म उसँग बिहे गर्छु, उसले पनि मलाई माया गर्छ, अनि उसँग बिहे गरेर आइसकेपछि मलाई सुखले राख्छ अनि धेरै माया गर्छ भनेर। तर यो सबै झुटो रहेछ। मेरो जिन्दगी तहस नहस भएर तासको घर जस्तै बताभुङ्ग भए। मान्छेको जिन्दगी कहाँबाट कहाँसम्म हुँदो रहेछ। अहिले म यो हालतमा छु। मेरो यो हालत हुन्छ भन्ने कुरो म आफूले पनि कल्पना गर्न सकेको थिइनँ। अब मैले यसरी नै सधैँ चिन्ता लिने हो भने म रोगले भन्दा पनि शोकले मर्न सक्छु। मान्छेलाई चिन्ताले चितामा पुर्याउँछ भन्छ। अब म यसरी रोएर बसेर हुँदैन, मैले केही न केही निर्णय लिनै पर्छ। अहिले पो आमा मसँग बोल्नु भएको छैन। आमा मसँग बोल्दाखेरि मलाई आमाले धेरै कुराहरू सिकाउनु भएको थियो। छोरी मान्छे भएर कहिले पनि हार खान हुँदैन। तिमीहरूको बाउले साथ नदिए पनि मैले यत्तिका छोराछोरी कसरी सम्हालेर बसेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ। गाउँमा गीता देवी भनेपछि कुनै पनि छोरा मान्छेले शिर ठाडो पारेर हेर्न सक्दैनथे भन्दै हुनुहुन्थ्यो आमाले।
त्यसैले म पनि गीता देवीकी छोरी हुँ। मैले पनि हार खाने कुरै हुँदैन र हार त म कहिले खाँदा पनि खाँदिनँ। अब मैले केही न केही गर्नै पर्छ। अब म बलियो भएर बस्नै पर्छ। दोर्जे, ए दोर्जे,
किन ममता?
यहाँ भित्र आऊ त।
के भयो ममता?
दोर्जे, मैले धेरै तनाव लिएको कारणले गर्दाखेरि कमजोरी भएर ढलेको कुरा त तिमीलाई थाहा छँदैछ।
अँ, त्यो त मलाई थाहा छ, तर के गर्नु, तिमी भनेकै मान्दैन। धेरै तनाव नलिऊ भन्छु, खालि तनाव मात्रै लिन्छौ। यस्तो तनाव नलिऊ न ममता।
दोर्जे, आजदेखि म रुँदा पनि रुन्न र केही तनाव पनि लिन्न, तर तिमीले मैले भनेको कुरा मान्नुपर्छ।
त्यस्तो कुरा के हो र ममता, भन न।
कुरा के भने नि दोर्जे, हेर, यी झड्केली छोरीहरूलाई गाउँ समाजको अगाडि कसैको नजरमा पनि नराम्रो गर्दिनँ। सबैको अगाडि मुखले ठिक्क पार्छु, तर घरमा भने म तिनीहरूलाई काम लगाउँछु। कहिलेकाहीँ तिनीहरूले काम गर्न जानेनन् भने एक दुई थप्पड लगाउँछु, कराउँछु, तर तिमीले त्यो विषयमा मसँग चाहिँ झगडा गर्न पाउँदैनौ र एक शब्द बोल्न पनि पाउँदैनौ।
हुन्छ, काम लगाऊ, काम सिकाऊ, तिमी पनि उनीहरूकै आमा जस्तै त हो नि। मैले त भनेकै छु नि, ती दुईटी भएपछि तिमीलाई काम सघाउँछन्, काममा हात बढाउँछन्, तिमीलाई पनि त सजिलो हुन्छ नि। बाहिर भित्रको काम लगाऊ भनेर मैले भनेकै छु त।
यदि तिम्रो छोरीहरूले कुनै दिन गल्ती गरे र मैले तिनीहरूलाई एक झापड हानेर घरैबाट निकालिदिएँ भने पनि त्यो बेलामा तिमीले केही पनि बोल्न पाउँदैनौ र मलाई केही पनि भन्न पाउँदैनौ। केही पनि भन्दिनँ भनेर तिमीले मेरो टाउकोमा हात राखेर कसम खाऊ।
यस्तो कुरामा कसम नखाउँ होला ममता, तिमीले जे भन म केही पनि भन्दिनँ।
अह, पहिला कसम खाऊ अनि मात्रै। मलाई त तिम्रो विश्वासै लाग्दैन।
तिम्रो कसम ममता, तिमीले त्यो दुईवटी छोरीलाई जे गरे पनि म चुक्क बोल्नेवाला छैन। यो मेरो कसम भयो।
ल ल, जाऊ आफ्नो काम गर। अब मैले यो दुईटी र यो दोर्जेलाई कसरी तह लगाउँछु? म चाहिँ महारानी बनेर बसी बसी खान्छु। म पनि गीता देवीको छोरी हुँ। हैकम जमाउन मलाई पनि राम्रोसँग आउँछ।
मीनाक्षी, कहाँ गएर आएकी त?
फोनमा रिचार्ज सकिएको थियो अनि त्यही लिएर आएको आमा।
जाने बेला मलाई भन्नु पर्दैन त, मलाई पनि एउटा चाहिएको थियो।
अब हजुरले पनि केही भन्नु भएन, मैले पनि बिर्सेछु। अब जाँदाखेरि चाहिँ ल्याइदिन्छु ल।
ल ल ठिक छ, यहीँ जा बस। अस्मिता, मीनाक्षी, तिमीहरू दुवैजनाले सुन। अब मानव र पूजाले आफ्नो हिसाबले काम गर्न थालेका छन्। सुख दुःख के हुन्छ, बुढाबुढी सँगै छन्, बिताउँछन्, त्यो हाम्रो तनावको विषय भएन। र म अहिले तिमीहरूसँग बसिरहेकी छु। कुरा के हो भने म पहिलाको जस्तो काम गर्न सक्दिनँ। सक्ने बेलामा सक्ने जति काम गरेर यतिको सृष्टि बनाइदिएँ, सम्पत्ति जोडिदिएँ। कता कता त सुनिन्छ बाबुआमाले सम्पत्ति नजोडिदिँदा पनि छोराछोरी आफैले गरिखाएका छन्। हाम्रो यतिको सम्पत्ति हुनु भनेको त धेरै ठुलो कुरा हो। अब कमाउनको लागि बाहिर गए पनि बस्नको लागि घर छँदैछ, घरै बनाउनु पर्यो भने जग्गा पनि छँदैछ। तर त्यसो भन्यो भन्दैमा पनि कामै नगरी बस्न त मिलेन। त्यसैले भएको खेतबारीमा तरकारी लगाउँ। अब बाहिरको किनेर खाँदा विषादी पनि धेरै हुन्छ, रोग लाग्ने सम्भावना उत्तिकै हुन्छ, पैसा खेर जान्छ। अर्को कुरो, यो कुरा त तिमीलाई राम्रोसँग थाहा छ। त्यसैले मेरो चाहना के हो भने एउटीले घरभित्रको घरधन्दा हेर्नु, घर व्यवहार हेर्नु र अर्कीले चाहिँ बाहिर फेरको काम गाईबस्तु हेर्ने, यसो के हुन्छ मिलाएर गर्दा राम्रो हुन्छ।
मैले पकाएको तिमीले खान्छौ र बुढी? तिमी मर्न नसकेकीले मैले पकाएको नखाने भइसकेपछि त बारीको काम गर्न जा त भन्न खोजेको होला नि। अघि एकछिन म के बाहिर गएको थिएँ, पक्कै पनि अस्मिताले उचालेको जस्तो छ।
ओइ मीनाक्षी, किन बोलिदिनुहोस् त? ल अस्मिता, के गर्ने हो अब?
मीनाक्षीलाई रोज्न दिनु न आमा, म त मीनाक्षीले छोडेको काम गर्छु।
कुरा सिधै छ त आमा, तपाईँले मैले पकाएको खानुहुन्न, मैले बारीको काम अनि दिदीले घरको काम गर्ने त होला नि। बरु सिधै त बारीको काम गर भनेर भने भइहाल्यो नि, किन रोजिराख्नु पर्यो?
हुन्छ, तिमीहरू दुइटै मिलेर गर न। मेरो भनाइ बुझिहाल्यौ, एउटीले घर व्यवहार धान, अर्कीले बाहिर फेरको काम गर। अब तरकारी मात्रै किन्न परेन भने पनि हाम्रो धेरै पैसा जोगिन्छ।
हुन्छ आमा, म र मीनाक्षी मिल्छौँ। मेरो भान्साको मात्रै काम पर्यो भनेर भान्सामा मात्रै म काम गर्दिनँ, बाहिर फेर पनि मीनाक्षीलाई सघाउँछु। हामी दुवैजना मिलेर काम गर्छौँ आमा।
त्यसै गर्दा राम्रो हुन्छ। ल मीनाक्षी, एक टुक्रो घाँस काटेर लिएर आइज।
हुन्छ आमा।
अनि तँ चाहिँ गएर भात भान्सा हेर।
हस् आमा।
सर नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्ते।
ओम सर हुनुहुन्न?
हुनुहुन्न त, उहाँ अहिले सबै जिम्मा मैले लिएको छु। तपाईँहरू किस्ता बुझाउनु आउनुभयो, काउन्टरमा जानु, मिल्छ हुन्छ।
हेर्नु न सर, यहाँ किस्ता हाल्नुपर्छ भनेर जताततै पैसा माग्न गएँ, ऋण खोज्न गएँ, तर मलाई कसैले पनि पत्याएनन्।
त्यस्तो भनेर हुँदैन हजुर, तपाईँको समस्या हामीलाई सरकार छैन। त्यो तपाईँको समस्या हो, जसरी नै किस्ता हाल्नुहोस्।
हाम्रो दुःख बुझिदिनुहोस् न हजुर। हामी यो गाउँमा भर्खरै नयाँ बसाइ सरेर आएका हौँ। अहिले हामीसँग पैसा छैन। अब हामी नयाँ भएर होला कसैले पनि ऋण पत्याएनन्। हजुरले यो महिनाको किस्ता पनि अर्को महिनामा जोडिदिनुहोस्। हामी अर्को महिनादेखि महिनैपछि किस्ता तिर्नेछौँ।
तपाईँले जे भने त्यही हुन्छ, हामी पनि सिस्टममा चल्नुपर्छ। यहाँ तपाईँहरू कराएर केही फाइदा छैन, जानुहोस् पैसा खोजेर किस्ता हाल्नुहोस्।
छँदै छैन त सर, के गर्नु, हजुर नै भन्नुहोस् न।
तिर्न नसक्ने भए ऋण किन लिएर जानुभयो? तपाईँले समयमै किस्ता बुझाउनु भएन भने तपाईँको घर जग्गा लिलाम प्रोसेसमा जान्छ।
सर, यस्तो त नभन्नुहोस् न, हामी नराम्रो मान्छे होइनौँ। अहिले बाध्यता र परिस्थितिले गर्दा अप्ठ्यारो परेको हो। उहाँ विदेश जान्छु भनेर जग्गा यहाँ राखेर लोन निकालेका हौँ, तर सबै पैसा जति दलालले खाइदियो। त्यही भएर अहिले हामी एकदमै अप्ठ्यारोमा परेका छौँ। हेर्नुहोस् सर, हामीलाई यस्तो नराम्रो चाहिँ नगरिदिनुहोस्।
पूजा जाउँ। हेर पूजा, हामीले त्यो बैङ्कको मान्छेसँग बिन्ती बिसाउनु भनेको कसैले काट्न आँटेको राँगोले बिन्ती बिसाउनु बराबर हो। हामीले टाइममा पैसा खोजेर त्यहाँको किस्ता हालेन भने नि भोलि गएर हाम्रो घर जग्गा तिनीहरूले सबै लिलामी गर्न सक्छन्। त्यही भएर एकदमै तनाव भइरहेको छ।
मलाई जहाँसम्म लाग्छ त्यो अस्मिताले छुच्ची सासूलाई आफ्नो बनाइसके। म एकछिन घरमा नहुँदाखेरि तिनीहरूले प्लान बनाएर मलाई घाँस काट्न पठाएका हुन्। अब त यिनीहरूले मलाई नोकर्नी बनाएर आफू मालिक नै बनेर खाने भए। म किन नोकर्नी बन्ने? सम्पत्तिमा जति हक अस्मिताको लाग्छ नि त्यति मेरो पनि लाग्छ। आखिर अस्मिताको भागमा पर्ने सम्पत्ति पनि आमाले छुट्याएकी छिन्, मेरो भागमा पर्ने पनि आमाले छुट्याएकी छिन्। अनि मैले किन तिनीहरूको काम गर्ने? किन म तिनीहरूभन्दा तल पर्ने? म त एक्लै बसेर पनि खान सक्छु। अब म यसरी चुप लागेर बसेर हुँदैन, मैले केही न केही विकल्प रोज्नै पर्छ। पहिला त्यो अस्मिताले मलाई मीनाक्षी तिमी र म मिलेर सासूलाई आफ्नो बनाउनु पर्छ भन्थ्यो, तर अहिले सासूलाई त्यसले मात्रै आफ्नो बनायो। अब त छुच्ची सासूले मेरो कुरा पनि सुन्दिनन्। म यति पछाडि परिसकेको रहेछु। अब मैले यस्तो छलाङ मार्नुपर्छ कि त्यो अस्मिता भन्दा पनि सासूको नजिक म हुनुपर्छ। अब मैले सासूलाई आफ्नो बनाएर त्यो अस्मिताबाट टाढा बनाउनुपर्छ। पहिला जो मित्र हुन्छ पछि त्यही ठुलो शत्रु हुन्छ, किनकि त्यो अस्मितालाई मेरो कमी कमजोरीदेखि लिएर सबै कुरा थाहा छ। त्यसैले त्यसले मलाई हेप्न सक्छ। अब म यसरी चुप लागेर बसेर हुँदैन, मैले अब केही न केही प्लान जसरी नै बनाउनै पर्छ।
मैले धेरै सोचेँ, धेरै विचार गरेँ। हामी यो गाउँमा नयाँ छौँ, हामीसँग सम्पत्ति छैन, भएको अलिअलि सम्पत्ति पनि सकियो। त्यही भएर हामीलाई कसैले पनि ऋण नपत्याएका हुन्। मैले देखिसकेँ पूजा, हामी केही गरी बिरामी भयौँ भने पनि उपचार गर्ने पैसा कसैले पनि दिँदैनन्। त्यही भएर मलाई त यो गाउँमा बस्नै मन छैन। यदि तिमीले मैले भनेको मान्छौ भने यो गाउँ छोडेर हामी पुरानै गाउँमा जाउँ। पुरानो गाउँमा हाम्रो सम्पत्ति नभए पनि त्यहाँ इष्टमित्र छन्। इष्टमित्र भएको ठाउँमा र आफ्ना आफन्त भएको ठाउँमा बसेकै बेस हुन्छ। त्यहाँ गयौँ भने त केही सरसहयोग त हुन्छ। यहाँ हामीलाई कसैले पनि सहयोग गरेनन्। जब 10-15 हजार किस्ता हाल्न त पत्याएनन्। त्यही भएर मलाई त यो गाउँमा बस्नै मन छैन। त्यही भएर तिमीले मान्छौ भने अहिले नै यो गाउँ छोडेर गइहालौँ।
बुढा, हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? गाउँै छोडेर गएर समस्याको समाधान हुन्छ? बरु आमाको डुबेको जग्गा कसरी उकास्ने भन्नेतिर लाग्नुपर्छ।
तिमीलाई पनि त थाहा छ नि पूजा, यो कसरी सम्भव छ? हेर, आज समयमा किस्ता तिर्न सकिएन भने त्यो बैंकको मान्छे फेरि पनि घरमा आएर हाम्रो बेइज्जत गर्छ। यो गाउँमा मुखिया भएर ठुल्ठुला मान्छे भएर पनि के गर्नु? उनीहरूले हामीलाई एक रुपियाँ पनि सहयोग गरेनन्। त्यही भएर मलाई त यो गाउँका कसैको पनि अनुहार हेर्नै मन छैन।
चुप लाग्नुहोस्। हेर्नुहोस्, गाउँ छोडेर जाने कुरा नगर्नुहोस्। दुःखपछि नै अवश्य सुख आउँछ। अहिले हामीलाई धेरै नै दुःख परेको छ। दुःख पर्यो भन्दैमा नहडबडाइकन अगाडि बढ्नुपर्छ। हेर्नुहोस् बुढा, मैले भनेको मान्नुहुन्छ भने म एकचोटि ममता दिदीकोमा गएर ममता दिदीलाई भेटेर यी सबै कुराहरू भन्न मन छ। हजुर त ममता दिदीसँग रिसाउनु भएको छ, यो कुरा त मलाई राम्रोसँग थाहा छ। तैपनि म एकचोटि ममता दिदीलाई भेटेर यो कुरा भने भने ममता दिदीले दोर्जे दाईलाई भनेर पैसा खोज्न लगाइदिनुहुन्छ होला। अनि पैसा भयो भने त हामीले किस्ता हाल्न पाउँछौँ। 1-2 महिनापछि त मेलापात गरेर भए पनि त्यो पैसा तिर्न सक्छौँ होला नि।
होइन पूजा, ममताकोमा नजाऊ, किनकि यिनीहरूले भर्खरै बिहे गरेका छन्, फेरि उनीहरू सामु झुके जस्तो हुन्छ। यसरी छोरी चेलीकोमा गएर, दिदीबहिनीकोमा गएर झुकेर ऋण मागेको पनि राम्रो होइन।
बुढा, बरु हजुर नजानुहोस्, म जान्छु। मलाई त दिदीले आफ्नै बहिनीलाई जस्तै माया गर्नुहुन्छ। अस्ति म दिदीलाई भेट्न जाँदा दिदी कति खुसी हुनुभएको थियो। त्यसैले बुढा, म एकचोटि दिदीलाई भेट्न जान्छु। हजुरलाई नभनिकन म केही काम पनि गर्दिनँ। यो कुरा तिमीले किन भनिनौ भनेर हजुरले मलाई नसोच्नु। अहिले पनि म ममता दिदीलाई म त भाइसँग नभनिकन लुकेर हजुरलाई भेट्न आएको भन्छु। यदि दिदीसँग रहेछ भने दिनुहुन्छ, राम्रै काम टर्छ।
अर्को महिनामा कमाएर तिरौँला।
हुन्छ नि त पूजा, अब मर्नुभन्दा बौलाउन निको भन्छन्। जाऊ न त, यदि छ र दिए भनेदेखि लिएर आऊ।
बुढा, अहिले म जान्छु, हजुर धेरै तनाव नलिनुस्, घर गएर बस्नुहोस्।
ल ल, गएर आऊ।
मेरो कुरा ध्यान दिएर सुन केटी हो, बसी बसी खानालाई त कहीँ गएर पनि पाइँदैन। भोलिको दिनमा तिमीहरू बिहे गरेर अर्काको घरमा गयो भने पनि यसकी त आमा थिएन, यिनीहरूलाई संस्कार त कसले सिकायो होला र, केही संस्कारै जानेको रहन्छ भनेर अरूले भन्छन्। त्यसैले म तिमीहरूलाई संस्कार र कामहरू सिकाउँछु। मेरो कुरालाई तिमीहरूले केही पनि अन्यथा नसोच। हेर, आफ्नो आमा नभए पनि कान्छी आमाले राम्रो काम सिकाएकी रहेछ भनेर अरूले तारिफ गर्छन्। त्यही भएर म तिमीहरूलाई जे जे भन्छु त्यो कुरा तिमीहरूले ध्यान दिएर सुन। हेर हो, हाम्रो गाउँ समाजमा सौतेनी आमा भन्ने बित्तिकै नराम्रै सोच्न पुग्छन्। मैले तिमीहरूलाई जति नै राम्रो गरे पनि, जति नै माया गरे पनि गाउँ समाजले कहिल्यै देख्दैनन्। त्यही भएर मैले तिमीहरूलाई जस्तो व्यवहार गरे पनि तिमीहरूले बाहिर अरू अरू मान्छेलाई होइन, हामीलाई त कान्छी आमाले धेरै माया गर्नुहुन्छ, धेरै केयर गर्नुहुन्छ, आमाको झल्को मेटाइदिनु भएको छ, बरु आफ्नो आमाले त्यति माया गर्नुहुन्थेन तर कान्छी आमाले त एकदमै धेरै माया गर्नुहुन्छ भनेर तिमीहरूले मेरो तारिफ गर्नुपर्छ। अनि त्यस पछाडि बल्ल गाउँलेहरूले राम्रो सोच्छ। अनि तिमीहरूले चाहिँ यो कुरा गाउँमा गएर भन्छौ कि भन्दैनौ?
हुन्छ सानो मम्मी, तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ।
चुप लाग, अबदेखि मलाई सानो मम्मी होइन, मम्मी नै भन्नु।
हुन्छ, आजदेखि मम्मी नै भन्छौँ।
अनि अर्को कुरा सुनाऊ, आफ्नो घरको कुरा कहिले पनि गाउँमा लगेर नलगाउने, जसले जे सोधे पनि राम्रो छ भन्ने र घरको काम खुरुखुरु गर्ने। अनि तिमीहरूले कुनै काम जानेन भने नि त्यो काम म सिकाउँछु, बुझ्यौ?
बुझ्यौ मम्मी।
अब त मैले तिमीहरूलाई सबै कुरा सिकाइसकेकी छु। फेरि पनि तिमीहरूले गाउँमा गएर केही कुरा काट्यौ, केही कुरा लगायौ भने नि मैले तिमीहरूलाई खाना नदिकन भोक भोकै थाममा बाँधेर सिस्नो पानी लगाउँछु।
हुन्छ मम्मी।
ल त्यसो भए दुईटी मध्ये एउटीले लुगा धुने, एउटीले पँधेरामा गएर पानी लिएर आउने।
मम्मी, हामी एउटीले लुगा धुने अर्कीले पानी ल्याउने भन्दा पनि दुइटी नै उतै गएर कपडा पनि उहीँ धुन्छौँ, पानी पनि लिएर आउँछौँ, हुन्न र?
अह हुँदैन, तिमीहरूले पँधेरामा गएर लुगा धोयो भने नि फेरि गाउँलेले देख्छन्, अनि गाउँलेले से सौतेनी आमाले त धेरै काम लाउँदी रहेछ, हुँदा हुँदै ऊ पँधेरामा लुगा धुन पनि पठाइछ छोरीहरूलाई भनेर कुरा काट्छन्। त्यसैले तिमीहरू एकजनाले पानी ल्याउने, एकजनाले लुगा धुने। अनि सुन, लुगा धुँदाखेरि पनि गाउँलेले देख्ने गरी बाहिर आँगनमा धुने होइन, कसैले नदेख्ने गरी घर पछाडि कर्समा गएर धुने है। कुरो बुझ्यो? ल जाऊ।
बहिनी, म पानी लिन जान्छु।
हुन्छ, ल म लुगा निकालेर धुन्छु। अनि सुन्न रुबिना, सौतिनी आमाले त आफ्नो पारा देखाउन थालिन्। तर हामीलाई कसैलाई नभन्नु भनेर भनेकी छिन्। खै यो घरमा त हामीलाई कहिले पनि सुख हुन्छ जस्तो लागेन।
खै यदि हाम्रो भाग्यमा सुख लेखेको भए त हाम्रो आमाले हामीलाई छोडेर जानु नै हुन्न थियो नि। आमा हुनुभएको भएदेखि त हामीले सौतेनी आमा नै भोग्नु पर्ने थिएन नि। ल बहिनी, म पानी लिन जान्छु, अहिले फेरि सौतेनी आमाले देखिन् भने मार्छिन्।
के रे? के रे? तिमीहरूलाई मैले काम गर्न पठाएको यहाँ गफ लाएर बस्नलाई हो? ओइ त लुगा धुन्छ, त पनि पानी जा, गइहाल छिटो। उम्रिँदैको तीन पात, तिमीहरूलाई काम गर्न पठाएको त खुब गफ लाएर बस्दो रहेछन् बाहिर, कामचोरहरू काहीँ नभएका। छिटो गइहाल, छिटो आउने नि फेरि त्यहाँ गफ लाएर बस्ने होइन।
अस्मिता, मीनाक्षी पनि आइपुग्यो, त्यसलाई पनि खाजा ल्याइदिए जा।
हस् आमा। मीनाक्षी, खाजा ले।
मीनाक्षी, के भयो तँलाई? कहाँ हुन पो थाल्यो?
यो खानेकुरामा जुठो परेको छ। मलाई जुठो किन दिस्? मलाई जुठो सहन्न।
जुठो त त्यस्तो केही पनि परेको छैन। आमाले र मैले जे खाएको तिमीलाई त्यही ल्याइदिएको। मीनाक्षी, तिमीले त देउता चढ्यो क्या हो?
लौ न, के गर्ने होला? जा त अस्मिता, भित्रबाट धुपबत्ती र चोखो पानी लिएर आइज, जा छिटो। मीनाक्षी, लौ न, के भयो यसलाई? लिएर छिटो। आमा, परमेश्वर भगवान रक्षा गर्नुहोस्। हे परमेश्वर, हे भगवान, यो बालिकामाथि देउता लागो भागो भूत के चढेको हो, हामीलाई के पनि थाहा छैन, छोडिदिनुहोस्। यसलाई हामीले जुठो नराम्रो कुरा दिने केही गरेको छैन। भगवान जे भए पनि यो बालिकालाई दुःख नदिनुहोस्। हे भगवान, चटक्कै छोडिदिनुहोस्। मीनाक्षी, के भयो तँलाई? किन कामेकी?
खै आमा, मलाई त के भयो के भयो केही पनि थाहा भएन।
केही पनि थाहा भएन रे, एक्कासी काम्न थालिस्, फेरि जुठो पनि पर्यो भन्दै थिइस् त।
खै आमा, मैले त सपनामा पनि के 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 देखेको थिएँ। सपनामा माता आएर तैँले चोखो निष्ठा गर, तेरो शरीरमा माता उत्रिन्छ, तेरो जिउमा देवीको बास छ भनेर भन्नुभएको थियो। तर मैले त्यो कुरालाई वास्तै गरिनँ। आज यस्तो भयो। पक्कै पनि अस्मिता दिदीले खानेकुरामा जुठो हालेर दिनुभएको जस्तो छ।
मैले त्यस्तो जुठो हालेर दिएको होइन मीनाक्षी, थाहा नपाएर झुक्किएर जुठो पर्न गयो कि। आमाले र मैले जे खाएको तिमीलाई पनि त्यही दिएको हो मैले।
म भित्र जान्छु ल, भित्र गएर आफै धुपबत्ती गर्छु। मलाई त अझै पनि अप्ठ्यारो भइरहेछ, गाह्रो पनि होला जस्तो लाग्छ। म गएँ है।
तँलाई यत्रो बेर लाग्छ पानी ल्याउनलाई? झन् छिटो आइज भनेको त जतिखेर काम चोरेर बसेकी छ। जा भित्र।
गर्न लाग्नुभयो?
पूजा, त आइस, आइज यहाँ बस्दै गर, म चिया बनाएर आउँछु।
होइन दिदी, चिया बनाउनु पर्दैन।
पूजा, के भयो तँलाई? ल किन मलिन अनुहार पारे कि? पूजा, त त एक्कासी रुन पो थालिस् त, के भयो तँलाई?
सुन्नु न दिदी, बैङ्कमा जग्गा राखेर पैसा निकाल्यौँ, त्यो पैसा दलालले खाएको कुरा त हजुरलाई थाहा छँदैछ। हेर्नु न दिदी, अहिले बैङ्कको मान्छेले तिमीहरूले किस्ता टाइममा हालेनौ भनेर कराएको करै छ। आज हामी एक महिनाको किस्ता हाल्न सकेनौँ भनेर भन्न गएको, त्यसो भएदेखि त अब त्यो जग्गा लिलामीको प्रोसेसमा जान्छ भनेर भनेका छन्। यही कुराले गर्दाखेरि भाइ पनि एकदमै तनावमा हुनुहुन्छ, म पनि तनावमा छु। त्यही भएर म यहाँ आएको दिदी। हुन त हजुरसँग पनि पैसा छैन होला, दाइलाई पनि कसरी भन्नु? यो गाउँमा हामीले कसैलाई पनि चिनेका छैनौँ, हामीलाई कसैले नि विश्वासै गर्दैनन्। बरु दिदी हजुरले दोर्जे दाइलाई भनेर अलिअलि पैसा खोज्न लगाइदिनु न।
कति पैसा चाहिएको र पूजा?
15-20 हजार।
ल पूजा, म दोर्जेलाई खोज्न लगाउँछु। दोर्जे, दोर्जे, तिमी बाहिर आऊ त एकचोटि।
के भयो ममता? ए पूजा बहिनी पनि आउनुभएको रहेछ त।
हजुर,
सुन न दोर्जे, पूजालाई साह्रै नै अप्ठ्यारो परेको रहेछ, तिमीले 15-20 हजार जसरी भए पनि खोजिदिनु पर्यो।
के परेर त्यस्तो?
यसो अलिअलि घरियासी समस्या पऱ्यो दाइ। फेरि हामी त यो गाउँमा नयाँ छौँ, कसैले राम्रोसँग चिनेका पनि छैनौँ। फेरि घरमा पनि म यहाँको कुरा कसैले थाहा नदिकन आएको छु।
भइहाल्छ नि, त्यसको लागि केही आपत्ति लिनु पर्दैन। म गाउँतिर गएर यताउति मिलाइहाल्छु नि। अनि बेलुकासम्म ठिक पार्दा पनि हुन्छ।
हुन्छ
अब मसँग पनि अलिअलि पैसा छन त थियो, तर के गर्नु, अहिलेको जमानामा घरमा पैसा राख्ने चलन छैन। तैपनि म यताउति खोजेर ल्याइदिन्छु नि।
ल ल जाऊ, छिटो खोजेर ल्याइदेऊ है। पूजा, दोर्जेले जसरी भए पनि खोजेर ल्याइदिन्छु भन्नुभएको छ, त नआत्ति।
ल ममता, म गाउँतिर गएर आउँछु नि त।
ल छिटो आऊ है।
ल।
दिदी, दाइले म खोजेर ल्याइदिन्छु भन्नुभयो। यति भन्दा पनि म त कति धेरै खुसी भएँ।
अब आत्तिनु पर्दैन पूजा, खोजेर ल्याइदिइहाल्नुहुन्छ अनि पैसा लिएर जालिस्।
हुन्छ दिदी।
पूजा, अब त भित्र हिँड, चिया खाएर बस्ने।
होइन दिदी, हजुरलाई नि के दुःख दिनु।
कस्तो दुःख भने कि अलि हिँड बरु त पनि आइज, आफ्नो दिदीलाई पनि दुःख भन्छ।
के को देउता चढ्नु, यो त सब मेरो नाटक हो। अब सुरु हुन्छ मीनाक्षीको खेल। मीनाक्षी को हो भन्ने कुरा अब बल्ल तिनीहरूलाई थाहा हुन्छ। मलाई देउता सेउता केही पनि चढेको होइन। तिनीहरूलाई दुःख कसरी दिनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। किनकि देउता चढेको भनिसकेपछि देउता नमान्ने, भगवान नमान्ने कोही पनि हुँदैनन्। र मलाई राम्रोसँग थाहा छ, गीता देवीले पनि मलाई भगवान मान्छे। अनि त्यो अस्मिते पनि देउता चढेको भनिसकेपछि डराउँछे। अब म तिनीहरूलाई यसरी नै डर देखाई देखाई तह लगाउँछु।